Hello guys, namaste and welcome back my new video guys. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ अब ढोरपाटनमै छौँ होइन। मौसम चाहिँ यस्तो छ क्या, यहाँहरूले देखिसक्नुभयो। मौसम चाहिँ हिजो पनि पुरै यस्तै थियो होइन। बिहानको भ्यू चाहिँ खिचेको छैन मैले, तर आज यस्तै छ। केटाहरू टक्क यसो सम्झेर आएको छन् घुम्न होइन। सचिन फ्रम बुङ्गादोबान होइन।
हेलो, गुड मर्निङ।
के छ, कस्तो भयो बसाइ सुताइ?
एकदम बवाल।
तिरबल्लट हानिदिएको नि त होइन भाइ, कस्तो भयो तिरबल्लट? ए डबल लट होइन तिमी त?
अनि
डबल लट पनि हेभी लट छ नि त फेरि।
हेभी छ, तिरपल जस्तै हो।
हेभी लटले काहीँ हेभी लटले आन्द्रा भुँडी निकाल्न त निकाल्दैनन्। दीपक एकेए बोबाङ्गे दीपक होइन, अनि जीवन एकेए त के रे?
47।
अमन लायक
हामी चाहिँ यहीँ ढोरपाटनमा यस्तो दामी मौसम गरेको छ कि, दामी भन्दा पनि चिसो न चिसो, कति चिसो कति चिसो होइन। रमाइलो हुनेवाला छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चौर केही देखिन्न होइन, पुरै जिरो हो क्या। अनि यहाँ क्यामराम्यान के भिरेको मात्रै है फेरि, यिनले चाहिँ भिरेको मात्रै होइन।
आउँदैन फेरि।
होइन फेरि कालो मान्छेलाई त सुहाउँदो रहेछ हौ क्यामेरा पनि ठिक्क उस्तै उस्तै कलरको होइन, टक्क तलबाट माथिसम्म उस्तै फेरि होइन। ए my God, कस्तो म्याच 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 गरेको के। तर यहाँ ब्राइटनेस घटाएको भएको हो, पोज पनि खतरा खतरै दिन्छन् क्या फेरि त। के अरे ब्राइटनेस कम गरेको भएर तिमीलाई हल्का कालो देखाएको छ होइन, तर ब्राइटनेस बढाउनु हो भने त तिमीलाई गोरो देखाउँछ। अनि वडा सदस्यले बिहान बिहानै बाल्टी लिएर भगार सोतार गर्न लाखान् के हो, टोइलेटको भगार सोतार के
देखिन्न यार।
त्यस्तै लाग्यो मलाई पनि होइन। अब जे जस्तो भयो बेलुका रमाइलो नै भयो।
के होइन, यहाँ घुमी घुमी
नगर न यार, तिमी त कस्तो पोज हान्नु जानेको यार, क्या हान्छौ त के छैन यार, साँच्चै यार
जीवन त होइन।
सकिन्न यार। ओ जीवन यहाँ पनि यहाँ कस्तो हान्छौ साँच्ची हो क्या, त कडा देखेछ यार, लास्टै कडा छ तिम्रो नि।
हो ल ठिक छ ठिक छ। गुड मर्निङ सबैजनालाई।
अरू
अरू
भन न भन यार, to be continue man.
के अरे हिमाल सरलाई सपोर्ट दिनु होला, सबैले लाइक subscribe गरिदिनु होला है भन्न चाहन्छु।
Yes yes, thank you, yes thank you man. यस्तै छ होइन। हामी चाहिँ अब घाम निस्क्यो भने यता चौरमा गएर रमाइलो गर्ने विचार थियो होइन, टिकटक बनाउने विचार थियो। केटाहरूले यस्तो गिम्बल सिम्बल लिएर पुरै टक्क दिँदैछन् होइन, तर के गर्नु, ठाउँ खुलेको छैन, पछाडि ब्याकग्राउन्ड देखिँदैन, गाह्रो छ हामीलाई पनि होइन, छ नि गाह्रो है। बेलुका अब बहुत दुःख पाइयो, मेन गर्दा यो दीपकले गर्दा दुःख पाइयो। यो चौरभरिमा पुरैमा दुलाए होइन, घुमाए सबै गराए,
2 बजे।
2 बजे त हो,
तर अब हुन सकेन, सक्सेस भइएन। ओके गाइस, हामी चाहिँ यहाँबाट उत्तरगङ्गातिर अब यसो निस्किन लागेको होइन। पुरै तिमी त चिल जस्तो भयो त, टप कस्तो गरेर बसेर हिरो देखियो त यार। हेलमेटमा लुक्यौ कि अलि भएन यार होइन, लुक्यो होइन, हेलमेटै लुकाइदियो कि।
हिरै हो त म त।
ओ my God, बवाल देखिएछ होइन। त्यो रेनकोट र बाइक चाहिँ ट्याक्क बुझाइदिने है फेरि, तल पुगेर के रेनकोट र बाइक चाहिँ ट्याक्क बुझाइदिने है।
रेनकोट त हाम्रै तिनवटा रेनकोट
अनि उता जीवन जाम निस्क्यौँ,
बसिहाल।
म बसेँ है त। हेलो, हामी चाहिँ यसो निस्किनु लाग्यो, त्यहाँसम्म निस्किन्छौँ उत्तरगाउँसँग। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई चाहिँ ट्याक्क है। यसो गएर मन्दिर सन्दिर दर्शन गरेको भिडियो गरिन्छ, बाहिरबाट दर्शन गरौँला होइन, हाई गरिदिउँला होइन।
बाहिरबाट हिँड्दै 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 त्यत्रो मासु खाइएको छ रातभरि यार।
बिस्तारै बिस्तारै हग्यो होला त बिहान अनि। एकछिन काम ल जे भए पनि अब हाम्रो भिडियो चाहिँ ठिकै आउनेवाला छ। अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। यदि भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है त। अनि अगाडि चाहिँ देख्दा पुरै गिम्बलबाट भिडियो ठडाउँदै हिँडेछन् होइन। हामी चाहिँ यस्तो तरिकाले होइन
ओ my God.
अझै म त यस्तो हो क्या। अनि मर्निङ हेर्दैछु गर्छ नै केटाहरू बचिरहनु के गरायो यार मलाई, म हिँड्दै आउने मान्छेलाई यार। साँच्चै हो क्या यार, यस्तो चिसोमा बाइकमा त सकिन्न हो सकिन्न। अहिलेसम्म खुलेको छैन कि हाम्रो स्टुडियोको घडीमा। अहिले कति बज्यो? बिहानको 6:25 भयो होइन, तर अहिलेसम्म खुलेको छैन। पुरै यस्तो चौरो पुरै फाँटमा चाहिँ यस्तो छ होइन। माथिल्लो लेभलबाट हेर्दा दामी देखिन्थ्यो कि, के गर्नु माथिको जान सकिन्न बिहान बिहानै। केटाहरू यस्तो आउँदैछ। अमेरिका सम्झेर सम्झेर बल्ल झम्का भेट भो झम्के झम्के सधैँमा पर्छ तिमीलाई राजामा। बल्ल झम्का भेट भो झम्के झम्के सधैँमा पर्ख तिमीलाई आजमा। धेरै दिनमा भेट भो माया मनमा लाग्छ हर्ष, धेरै दिनमा भेट भो माया मनमा लाग्छ हर्ष। मलाई तिमी बाहेक भन मलाई कसले माया गर्छ। बल्ल झम्का भेट भो, बल्ल झम्का भेट भो झम्के झम्के सजमा पर्ख तिमीलाई आजमा। त्यसमा गीतै बिर्सेको के हो, तिमी बाहेक पर्ख पर्ख मलाई कसले माया गर्छ हो कि। बल्ल झम्का भेट भो, बल्ल झम्का भेट भो। घर चाहिँ कस्तो बबाल, पुरानो डिजाइनको घर हो, कस्तो दामी देखिन्छ। यहाँ कसले घर बनाएको छ यार, नयाँ घर छोप्दैछ। कौवा कौवा यार दर्शन गर्न आइसकेका छन् तिमीलाई यार, तिमीलाई भेट्न दाइ भनेर, दाइ भनेर भाइ भनेर बोलाएको मैले। बसन्ती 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 कस्तो दामी छ कि छैन टिकटकको होइन। यहाँ चाहिँ झप्प हालेर ठ्याक्कै त्यही गेटमा रह है, गेटमा
यो कि तल्लो बिच गेट के तलको यता छिर्ने होला
बिचको गेट। के गर्छ बहिनी? आएँ म त अमेरिका तल्लो बाटो
फेरि उत्तर गङ्गा ओह्रालो बाटो
घर सम्झेर गाउँ सम्झेर
जाने रहेछ।
जानु पऱ्यो नि भित्र त, यसो हेर्नु पऱ्यो। ओ my God, कडा छ त यार, हट सकिन्न भए सकिन्न केटाहरूसँग त।
अन्त गर्मी भएछ र त झिकेर सकिन्न
पुरै गर्मी भएर यस्तो केटाहरू। जाऊँ,
हातले बाइक चाबी समात्नु नभएर चाबी खस्यो, चस्मा पुरै बस्यो बाँध बसेर
यो आँखामा नि पुरै यस्तो भयो।
सेतै भइदिएर क्या।
जाऊँ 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 जाऊँ,
जाउने केटा है टक्क मन्दिरतिर।
ढोक्दै छिर्छ नि त यार। नमस्ते ढोकदिया, ढोकदिया होइन। ल यो चाहिँ ठ्याक्कै उत्तरगङ्गा मन्दिर गाइस, यहाँहरूले देखिसक्नुभयो।
मन्दिर ढोरपाटन ब्रा मन्दिर
हामी आएको लोकेसन हेरेर पनि थाहा पाइसक्नुभयो। जसले पहिला भिडियोहरू हेरिराख्नुपर्छ, मैले यहाँको भिडियोहरू हालिराखेको थिएँ। अहिले चाहिँ मन्दिरमा त्रिशुल अनि त्यसपछि के अरे यो यताको 22 धारा चेन्ज भएको छ। चेन्ज भएको छ भन्दा नि त्रिशुल चाहिँ नयाँ राखेको छ अनि यो धारा चाहिँ मर्मत सम्भार गरेर अनि चाहिँ अलिक राम्रो बनाएको छ।
भोलि चाहिँ दिउँसो गयो त भोलि नाच्छ।
यो चाहिँ प्राइभेट लगानीमा बनेको है यो चाहिँ।
यो प्राइभेट लगानी गरेको
हो एकदम कसले व्यक्तिगत लगानी। एकजना हुनुहुन्छ कि खै नाम त मलाई पनि त्यति थाहा छैन, त्यहाँ लेख्नु भएको छ,
अलिकति व्यवस्थित
दामी भएको छ नि है।
भयो।
कस्तो लाग्यो यो नि होइन, प्राइभेट लगानीमा बनेको है यो चाहिँ व्यक्तिगत। उता चाहिँ हाम्रो ध्वजाहरू, यता चाहिँ बब्बालै छ होइन। त्रिशुल चाहिँ दामी राख्नु भएको त, कसले राखेको त्रिशुल? नमस्कार है, नमस्कार सबैजनालाई, आराम हुनुहुन्छ?
आराम।
कसले राखेको त्रिशुल फेरि यत्रो ठुलो?
ख्याउटे बहादुर
कहाँको रे?
यहाँ धालेकै भाइ भाइ पर्छ नि त।
ठाउँ करबार छोरा क्या
ए अँ, अस्ति गाडीमा लिएर आउँदै तिमीले पो रहेछ। ल ठिक छ।
राखेर यहाँ ठुलो लफडा पारेको।
किन?
हेर्नु यताको पोकाउनु लाग्छ नि त, उतो डम्बुरो झिकेर फाल्नु, डम्बुरो राख्नु पाइन्न भनेर झिकेर फाल्नु लागिदिन्छ। हामी थिएनौँ ल थाहा पाइन्छ।
अँ
अन्त हिजो आएर फेरि हामीलाई राख्न पाइन्छ भनेर अन्त त्यो डम्बुर सम्बुर फेरि होल्डिङ गराएको
ए डमरू त त्रिशुलसँग डमरू त हुन्छ नि त, यो त शिवजीको होइन यो?
हुन्छ त नि। त्यसो भएर यो त्रिशुलै भित्र राख्नु पाइन्न क्या, तिनीहरूको कुरो जस्तो हो भने त होइन र,
अँ अँ हो हो,
ठुलो लफडा बनाइन्छ।
व्यक्तिगत लगानीमा होइन यो र योले अलि धेरै राम्रो सो देखायो नि है मन्दिरलाई।
धेरै पैसा खर्च गरेर ल्याएछ बेला बिचरा उठ्न भए त होइन।
आफ्नो ठाउँलाई आफ्नो उसलाई के गर्छु भनेर ल्याउनुलाई त्यस्तो गर्नु त भएन नि।
अनि फेरि त्यो भित्र छालाको डम्बरु आएर भित्र चढाउनु हुने, त्यो
लगायत दर्शन गर्नु होला सबैजनाले। यो चाहिँ बराथान मन्दिरको यो भित्रको भाग। अहिले चाहिँ यस्तो त्रिशुल आएको छ, दामी रहेछ।
दर्शन सर्शन गर्न जाने होइन भित्र तपाईँहरू।
यो चाहिँ म चाहिँ भित्र गइनँ, बाहिरबाट से हाई। अनि यो चाहिँ यस्तो भएको छ, पहिलाको भन्दा एकदम दामी भएको रहेछ है। बस्ने ठाउँहरू पनि छ बाहिर, बाहिर मन्दिरहरू पनि छ। डबल गेट छ, यहाँबाट इन्ट्री गर्ने। पूजा हुँदा त्यो ठुलो पूजा हुँदाखेरि चाहिँ यहाँबाट इन्ट्री गर्ने अनि त्यो उताबाट निस्किने। यहाँ चाहिँ पानी निस्किन्छ तलबाट। एकदम धेरै गहिरो थियो पहिला, अहिले चाहिँ अलिक त्यस्तै भएको छ। दुई ठाउँ रहेछ क्या पानी निस्किने ठाउँ, दुई ठाउँ। अनि यो चाहिँ यस्तो अहिले चाहिँ अलिक व्यवस्थित भएको छ मन्दिर चाहिँ, बब्बाल। ल अब यो 29 गते भव्य पूजा हुँदैछ, यहाँ चाहिँ ठुलो पूजा हुँदैछ, आउनु होला सबैजना। रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। ल उहाँहरू चाहिँ यहाँको संरक्षक, मन्दिरलाई चाहिँ व्यवस्था संरक्षण गर्नुपर्छ है हाम्रो मन्दिरलाई भन्ने मान्छेहरू उहाँ चाहिँ एकदम समाजसेवी पनि संरक्षकहरू पनि है सबैजना। जस पहिलाको भन्दा मन्दिरहरू सफा छन्, तलक्क परेछन्। बाहिर पनि व्यक्तिगत लगानीमा यस्तो राम्रो बनेको छ, त्यो पनि व्यक्तिगत लगानीमा अहिले यो के अरे त्रिशुल राखेर एकदम राम्रो भएको छ। यता भवन बन्दैछ, उता चाहिँ ड्रेस चेन्ज गर्ने अनि त्यसपछि हाम्रो स्टाफहरू बस्ने ठाउँ राम्रो छ। यता ताल पनि छ पौडी खेल्नेलाई, बिहान बिहानै आएर पौडी खेल्ने यहाँ है। केटा पौडी खेल्दैनौ? पौडी खेल्ने स्विमिङ पुल के यस्तो बबाल स्विमिङ पुल बनाएर नि केटाहरू फेरि यस्तो गर्छन् कि यार, पौडी त खेलेर जाउँ न। ल फोटोसुट हुँदैछ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Thank you guys. भन्दा भन्दै घाम पनि लागिसक्यो होइन, यो हुस्सु लागेको हुस्सु फाट्न लाग्यो, देख्न सक्नुहुन्छ। मन्दिर चाहिँ पूर्ण रूपमा तयारी अवस्थामा छ। अब 29 गते चाहिँ के अरे त्यही पूजा छ, भएन ठुलो पूजा हुन्छ यो सिजन र अर्को अब यो वैशाख पूर्णिमा अनि त्यसपछि कोजागर सरी जनै पूर्णिमा हो, रक्षाबन्धन जनै पूर्णिमाको बेलामा चाहिँ ठुलो पूजा हुन्छ। ढोरबारा मन्दिरलाई सम्झेर यहाँ यो मन्दिरमा आस्था राख्नुहुने सम्पूर्ण भक्तजनहरू आउनुहोला। अहिले यो 29 गते एकदमै बाटो पनि सफा हुने भएको कारणले गर्दाखेरि आउन सजिलो हुन्छ बाहिरबाट आउने भक्तजनहरूलाई। यहाँ स्विमिङ पुल पनि छ है, स्विमिङ गर्न चाहनुहुने हुनुहुन्छ भने चाहिँ स्विमिङ पुल पनि छ। केटाहरू ए पौडी खेल्दैन केटा? अहिले यो त्रिशुल राखेर चाहिँ बब्बाल गर्नु चाहिँ हाम्रै काका पर्नु यहाँ अङ्कल पर्नेले राख्नुभएछ, बब्बाल राम्रो लाग्यो। जस आफ्नो ठाउँलाई चाहिँ थोरै थोरै एउटा एउटा एक एक गरी एक एक थोपा थोपा जोडेर चाहिँ नदी बन्ने हो। एकदम धेरै नदीहरू जोडेर मात्रै समुद्र बन्ने हो। त्यही कारणले गर्दाखेरि थोरै थोरै गरेर विकास बिस्तारै बिस्तारै हुने हो।
त्रिशुल राख्नुभएछ, त्यसको लागि आभारी छु म पनि। अनि यहाँ चाहिँ यो मैले उहाँको नाम चाहिँ एकदम एक्ज्याक्टली थाहा भएन, उहाँलाई एकचोटि देखाउँछु। स्पोन्सर हो, उहाँले चाहिँ यो व्यक्तिगत लगानीमा साथी छोरा हिरा प्रकाश गौचन, बुहारी नरकुमारी गौचन, जिल्ला बागलुङ ढोरपाटन उत्तरगङ्गा बराह स्वर्गीय बुवा लालबहादुर गौचन तथा स्वर्गीय मुमा सुखदेवी गौचनको सम्झनामा सहपरिवारद्वारा यो 22 धारा निर्माण गरेका छौँ। साथी छोरा हिरा प्रकाश गौचन, बुहारी नरकुमारी गौचन, हिरा प्रकाश गौचन र नरकुमारी गौचनले चाहिँ बनाउनु भएको रहेछ। उहाँको आफन्तहरूको सम्झनामा यस्तो दामी बनाउनु भएको छ। यो गोरुको सिङ हो, यो पित्तलको रहेछ, लगानी चाहिँ ठुलै छ। ल हाम्रो यो ठ्याक्क 29 आज कति 26 होइन, 29 गते चाहिँ भव्य पूजा छ यहाँ, वैशाख महिनाको अन्तिममा रहेको छ। उहाँहरू एकदम संरक्षक पनि हुनुहुन्छ यहाँको चाहिँ। अहिलेको यो पूजाको मेन यहाँको के भन्छ यो पुजारीहरू र यो पूजाको चाहिँ नेतृत्व गर्ने उहाँहरू नै हुनुहुन्छ।
पुजारीहरू।
यसलाई सफा गरेर चटक्क बनाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँहरूले भिडियोमा। उहाँहरू हुनुहुन्छ। कस्तो छ अहिलेको यो दिन अनि पूजा गर्नलाई कतिको यो के भन्छ समय जुर्नुपर्छ नि त होइन, के कस्तो छ यसको बारेमा थोरै भनिदिनु न।
अब यो वैशाखको 29 गते 2082 सालको अब वैशाखी पूर्णिमा भनेर चाहिँ सबैले चाहिँ मान्छन् र वैशाखी पूर्णिमा भनेर टाढा टाढाबाट आउने भक्तजनहरू यहाँ दर्शकहरू पूजा गर्नलाई यहाँ आउनुहुन्छ। उहाँहरूले चाहिँ राम्रो गरी आइदिनु होला, राम्रो गरी पूजा गरिदिनु होला र अब सुखदमय चाहिँ पूजा गरेर घर फर्किने कार्यक्रमहरू गर्नुहोला। अब हामीले त यो मन्दिरको बारेमा धेरै चाहिँ संरक्षणहरू यताउता थपथाप गरेर सरसफाइ गरेर हामीले चाहिँ तपाईँहरूको लागि धेरै राम्रा राम्रा कुराहरू चाहिँ उ गरिरहेछौँ र यो आगामी वर्षहरूमा पनि यस्तै सुधार गरे, योभन्दा पछाडि ल्याउनेहरूले पनि यस्तै सुधार गरेर जानुहोला भन्दै मेरो दुईवटा शब्द यहीँ राख्न चाहन्छु।
धन्यवाद उहाँलाई। उहाँ हुनुहुन्छ यहाँकै समाजसेवी र यहाँकै रैथाने एकदमै पुरानो मान्छे, के अरे उत्तरगाउँमा उहाँको घर पनि यहीँ, अनि यहाँको रैथाने मान्छे भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब यो मन्दिरहरूलाई चाहिँ एकदमै यहाँको ढोरपाटनको सान भनेकै एउटा ढोरबराहा मन्दिर हो होइन, सबैभन्दा ठुलो, अरू पनि छन् छन त, तर यहाँ पूजा वर्षेनी दुई सिजनमा पूजा एकदम भयानक ठुलो पूजा हुन्छ र अरू सिजनमा पनि अब म समय जुराएर भक्तजनहरू आउने पूजा गर्ने चाहिँ गर्नुहुन्छ। अहिलेको समयमा बाटो पनि एकदम राम्रो छ, क्लियर नै छ बाटो। दुई चार दिन पानी परेको हुनाले हल्का हिलो चाहिँ भएको थियो, अब चाहिँ घाम लाग्यो भने एकदम राम्रो हुन्छ बाटो पनि। सम्भवतः यो वर्ष बाहिरबाट पूजा गर्नलाई ढोरबराहा मन्दिरमा चाहिँ पूजा गर्नलाई लागि समय जुराएर आउनु भक्तजनहरू ढुक्क भएर आउनु होला, बाटो चाहिँ राम्रो छ। यदि बाटोमा दुःख पाइयो केही भयो भने पनि हामी स्ट्यान्ड बाई नगरपालिकाको जेसिबी स्ट्यान्ड बाई बसेको हुन्छ, ढुक्क तरिकाले आउनु होला। केही समस्या पर्यो केही भयो भने चाहिँ आयोजक टिम र हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर मैले अन्तिममा भिडियोको अन्तिममा छोडिदिएको हुन्छु, कृपया हेरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ सबै कुराहरू पाउनुहुनेछ। यही हो है त। हाम्रो केटाहरू यता छन्, हामी चाहिँ थोरै टिकटक सिकटक गर्न अनि भिडियो सिडियो गर्न आएको थियौँ। केटाहरूले बेलुका मासु भात खाएर भुँडी यत्रो फुल्लाएको छन्, अनि कहाँबाट भित्र भित्र छिर्नै मानेन त, मुख सुख धोएर आउनुपर्छ नि यहाँ। ल मुख धो केटा, यहीँ हो मुख धुन त। यो गर्न आएको, यो त्रिशुल हालेको भन्ने हेर्न आएको। ल चलपल चाहिँ बढिसक्यो, तपाईँहरू पनि आउनु होला। काका नमस्कार, तपाईँले त्रिशुल व्यवस्थापन गर्नुभयो भन्ने सुने, के छ तपाईँले हो व्यक्तिगत लगानीमा गर्नुभएको रहेछ।
नमस्कार। हो, मैले गरेँ हो, व्यक्तिगत लगानीमा गरेको, मेरो इच्छा गुणाले गरेको,
समाजमा एक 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 हो एक एक थोपा थोपा जोडेर चाहिँ नदी बन्ने हो, नदी नदी जोडेर समुद्र बन्ने हो। बिस्तारै बिस्तारै एक एक युवा एक एक मान्छेले चाहिँ बिस्तारै बिस्तारै, जस्तो त्यो अहिले व्यक्तिगत लगानीमा भयो, यो व्यक्तिगत लगानीमा एक एक जोड्यो भने चाहिँ हाम्रो समाज चाहिँ बन्छ। तपाईँले गरेको कामप्रति हामी धेरै आभारी छौँ। यस्तै काम अझै गर्दै जानु होला। के अरे ढोरबराहा मन्दिरले तपाईँको एकदमै रक्षा गरून् है, यो काम गर्नुभएछ त्यसको लागि धेरै धेरै धन्यवाद। व्यक्तिगत लगानीमै गर्नुभयो होइन गर्न त?
व्यक्तिगत लगानीमा गरेको मेरो आफ्नै।
ल thank you त्यसको लागि। अझै अगाडि बढ्नु होला, पछाडि नहट्नु होला, अझै अरू अरू काम पनि गर्दै जानुपर्छ है।
ल ल ल, thank you, ल धन्यवाद।
Thank you. तपाईँको नाम भन्नु त?
मेरो नाम मित्र कान्छा,
मित्र के? हस् thank you. Uttarganga बसाइ चाहिँ यहीँको रैथाने हुनुहुन्छ उहाँ पनि, उहाँले व्यक्तिगत लगानीमा गर्नुभएको रहेछ, खुसी लाग्यो।
उत्तरगाउँमा बस्ने यहीँ।
उहाँ चाहिँ अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ क्यारे। उहाँ चाहिँ यहीँ उत्तरगङ्गाकै आसपासमै, यहीँ उत्तरगङ्गामै घर छ उहाँको। धेरै धेरै आभारी छौँ है त, thank you.
हस्, thank you.
होइन, जाउँ कतै बसेर चिया खान निस्कौँ।
चल भने
ल गाइस, तपाईँहरूलाई यहाँ मन्दिरमा आउँदाखेरि शौचालयमा जानुपर्ने अवस्था आयो भने चाहिँ यस्तो स्ट्यान्डर्ड शौचालय छ, त्यो चाहिँ निःशुल्क शौचालय हो है।
पैसा लाग्यो
यहाँ चाहिँ पाइखानाहरू चाहिँ बब्बाल एउटा दुईवटा तिनवटा यो पाइखाना हो। ए सरी टु से है, यो चाहिँ पाइखाना होइन है, यो चाहिँ ड्रेसिङ रुम हो, यो चाहिँ ड्रेस चेन्ज गर्ने रुम हो। पाइखाना चाहिँ यहाँ छ है, यो चाहिँ महिला पुरुषको छुट्टै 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 हुन्छ। यो पाइखाना भयो। उता पछाडिबाट पनि छ पुरुषहरूको लाइन लाएर पाइखाना गर्ने। अनि यो चाहिँ ड्रेस चेन्ज गर्ने रुम है, सरी मैले त पाइखाना भनेको, पाइखाना चाहिँ यो मेन। यहाँ चाहिँ खोला आउने भएको भएर यहाँ ढलान पुल पनि बनाएको छ। अनि घोडा चढ्ने भए उता घोडाहरू हुन्छन्, उता पनि घोडाहरू हुन्छन्। बब्बाल तरिकाले खुल्यो अहिले चाहिँ। केटाहरू तल झर्नुपर्ने, तमानखाला जानुपर्ने भएको कारणले कोही कोही अलि बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि अलि
त्यो नम्बर प्लेट सहित खिचाउँ त।
लामो भिडियो लिन पाइएन। सुड्डी लभर, ओ my God, सुड्डी लभर चाहिँ को हो? खै यता हेर त, सुड्डी लभर है, के गर्दैन यार केटाहरू, म हेर्दैन होइन क्या, कडा आयो त यार, फेरि एकचोटि देखाउनु मन लाग्यो। सुड्डी लभर अरे क्या, जीवन जीवन जीवन। त तिमीले पनि हाल्न पर्ने हो क्या त्यस्तो त?
मेरोसँग बाइकै छैन।
ओइ कुन बाइकमा जाने तिमी?
उतै हो र जाने है, कोही के फर्काएको त्यतै हो रे।
उतै हो के?
भिडियो बनाउनु लाएर। गुलियो जेरी हौ तिमी त मेरी हौ, हे अरूलाई धानको पात मायालाई पानको पात, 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 हे अरूलाई धानको पात मायालाई पानको पात।
लन्चिङ चाहिँ खतरा छ नि यसको।
सरर चौरमा बादल चाहिँ उता गइसक्यो, बादल भन्ने आएछ, यो हुस्सु हो, हुस्सु चाहिँ उता गइसक्यो होइन। हामी चाहिँ यता चौरमा सरर राइड हानिरहेको छौँ होइन। बिहान बिहानैको मर्निङ सनसाइनको साथमा चिसो हावा खाँदै होइन, उता चाहिँ देउराली देख्न सक्नुहुन्छ। उत्तर गङ्गा यो बगी आयो उत्तर गङ्गा, के रे मायाली रे
बगी आयो।
होइन, के माया बगी आयो उत्तर गङ्गा मायाली, ल ल मायाली। घोडाहरू चाहिँ यस्तो पुरै मजाले चढिरहेको हुन्छ यहाँ, उसमा घाँस हुन्छ नि त, दुबो खाँदै मजाले। बाटो बिगार्ने ठुलो गाडी हालेर बाटो बिगारिरहेको छ है। नगरपालिकाको ध्यान आकर्षण हुन पर्छ यहाँ, नगरपालिका नभए जस्तो भयो यो बाटो चाहिँ।
यो चाहिँ अब
नगरपालिका भन्दा पनि 9 नम्बर वडाको वडा अध्यक्षज्यू ध्यान छिटो तपाईँको नजर यसमा परोस्। यो बाटो चाहिँ ध्वस्त हुने, के अरे चौर चाहिँ ध्वस्त हुनेवाला छ होइन। ग्राभेल सम्बन्धित ठाउँ चाहिँ गाडी हिँड्ने लाइन चाहिँ ग्राभेल हुन पर्यो। ग्राभेल पनि स्ट्यान्डर्ड ग्राभेल भनेको होइन मैले, यहाँको यो खोलामा भएको बालुवा निःशुल्क रूपमा नभए पनि थोरै सहुलियतमा शुल्क के आरक्षणले व्यवस्था मिलाउनु पर्यो। अनि चाहिँ यो सम्बन्धित निकायले तुरुन्तभन्दा तुरुन्त यो एक लाइनको बाटो बनाएर जताभावी गाडी कुदाउनेहरूलाई चाहिँ कारवाही पनि गर्नु पर्यो है। बाहिरबाट आउने आगन्तुक पाहुनाहरू हुनुहुन्छ, तपाईँहरूले पनि गाडीलाई जताभावी त्यति कुदाउन चाहिँ बन्द गर्नु पर्यो। सम्बन्धित लिगमा मात्रै चलाइदिनु होला। गाडीलाई जताततै गर्दाखेरि यो चौरहरू ध्वस्त भएर हामी चाहिँ हाम्रो चौर जीर्ण अवस्थामा हुने कन्डिसन छ। त्यही भएर चाहिँ है यसलाई जगेर्ना गऱ्यौँ भने हाम्रो यहाँको ठाउँको विकास हुने हो, यो ठाउँलाई राम्रो देखाउने हो होइन। यहाँ त पुरै बगैँचा बगैँचा हुन्छ नि त फुलको, त्यही कारणले गर्दा यो चाहिँ स्कुल है गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ स्कुल हो। बगी आयो उत्तर गङ्गा लला मायाली, तिमी आएको थाहै पाइन पर्थे चट्ट मायाली, तिमी आएको थाहै पाइन पर्थे चट्ट मायाली। यो चाहिँ सरस्वती होटल, यहाँ चाहिँ हाम्रो आगन्तुक होटल हो, यो चाहिँ होमस्टे हो। आउनु होला सबैजना होमस्टेमा रमाइलो गर्न, रमाइलो मिठो मिठो खाना खानु है त। हामी चिया खाएर निस्किन्छौँ यहाँबाट, चिया खाएर निस्किन्छौँ हामी होइन। ल यहाँ चिया खाएर निस्किन्छौँ हामी। यहाँ चाहिँ आउनु होला सबैजना, अच्छावाला होटेल हो। चिया च्याटिने होइन हामी।
हामी चिया खाएर स्याहार्नु पर्छ।
ओके ल, ओके गाइस, अब हामी चाहिँ च्याटिन्छौँ। See you next time.
ल।
है केटा, ल राम्रोसँग जाऊ है त, भेटघाट गर्दै गरौँला नेक्स्ट टाइम होइन।
एउटालाई बनाइदेऊ न बरु यस्तो गरेको।
ठिक छ, ओके फोटो भयो ल। See you again, Bye bye guys.
okay.
ल अर्कोचोटि भेटौँला है त केटा, राम्रोसँग जाऊ। यो थोत्रा ल म लिएर गएँ। त्यसलाई अन्तिमसम्म हेरिदिनु हो, त्यसको लागि धेरै धन्यवाद। अब चाहिँ अर्को नेक्स्ट भ्लगमा भेटौँला है त।